Guys and welcome to my channel. तो आज मैले हजुरले कसरी सजिलोसँग डेस्कटप एप्लिकेसनहरू या सफ्टवेयरहरू डाउनलोड गर्न सक्नुहुन्छ भन्ने बारेमा बताउन गइरहेको छु। तो यो भिडियोलाई लास्टसम्म हेर्नु होला। मैले यहाँ हजुरलाई देखाउनलाई एडोब फोटोसप 2020 डाउनलोड त्यही वेबसाइटबाट गरेको छु र साइबर लिङ्क पावर डाइरेक्टर 18 पनि गरेकै त्यही वेबसाइटबाट गरेको छु। र अर्को छ मेरो एडोब आफ्टर इफेक्टहरू, त्यो पनि सफ्टवेयर मैले त्यही वेबसाइटबाट गरेको छु। तो हजुरलाई मैले यहाँ मोबाइलको स्क्रिनबाट देखाउने छु। तो हजुरले यो काम डेस्कटपमा पनि सजिलैसँग गर्न सक्नुहुन्छ, हजुरले मोबाइलबाट पनि सजिलैसँग यो काम गर्न सक्नुहुन्छ। तो क्रोममा गएर हजुर सुरुमा क्रोममा जानुहोस्। मैले वाइफाई अन गर्छु। क्रोममा गएर यहाँ यसलाई डेस्कटप साइटमा गराउनुहोस्। डेस्कटप साइटमा गराइसकेपछि हजुरले यहाँ एउटा वेबसाइट सर्च गर्नुपर्ने हुन्छ। वेबसाइटको नाम रहेको छ get into PC. Get into PC भनेर यहाँ सर्च गर्नुहोस्। गेट इन्टु पिसी भनेर सर्च गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ यो सुरुको वेबसाइटमा गएर क्लिक गर्नु, get into PC download free your desire app भन्ने देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुहोस् र यहाँ देख्न सक्नुहुन्छ हजुरले सर्च वेबसाइट भन्ने अप्सन। यहाँ गएर हजुरलाई मैले सर्च गरेर देखाइदिन्छु एडोब आफ्टर इफेक्ट, यसलाई सर्च गर्नुहोस्। हेर्न सक्नुहुन्छ Adobe After Effect CC 2020 free download भन्ने देख्न सक्नुहुन्छ। यहाँ हजुरले 2019 को नि डाउनलोड गर्न सक्नुहुन्छ र धेरै भर्जनहरूको डाउनलोड पनि गर्न सक्नुहुन्छ। यहाँ 2015 को पनि गर्न सक्नुहुन्छ। र यहाँ मैले अर्को देखाइदिन्छु ADOB Photoshop, Adobe Photoshop भनेर सर्च गर्छु। यहाँ लोडिङ हुँदैछ। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ एडोब फोटोसप भनेर यहाँ रिजल्ट आइसकेको छ। हजुरले एडोब लाइटरुम क्लासिक यहाँ हजुरलाई यहाँ देखाएको छ, डिफ्रेन्ट डिफ्रेन्ट भर्जनमा देखाएको छ। र मैले अर्को देखाइदिन्छु पावर डाइरेक्टर। हेर्न सक्नुहुन्छ cyber link power director ultimate download र यहाँ 2018मा र यहाँ डिफ्रेन्ट भर्जनमा यहाँ हजुरले पाउन सक्नुहुन्छ। अब यो डाउनलोड गर्नको लागि हजुरले यहाँ क्लिक गरिदिनुहोस्। यहाँ तल जानुहोस्। यहाँ देख्न सक्नुहुन्छ डाउनलोड 64 बिट भनेर, यसलाई क्लिक गरिदिनुहोस्। र हजुरको यहाँ माथि यहाँ सर्भरहरू लोडिङ हुँदैछ, यसो वेट गर्नुहोस् र यहाँ यस्तो आउँछ इन्टरफेस र हजुरको अब एकछिनपछि डाउनलोड हुन सुरु गर्छ। हेर्न सक्नुहुन्छ यहाँ 776.14 MB को यहाँ पावर डाइरेक्टर डाउनलोड हुन सुरु भइसकेको छ। र यसलाई हजुरले पिसीमा राखेर या पिसीबाटै डाइरेक्ट डाउनलोड गरेर सजिलैसँग युज गर्न सक्नुहुन्छ। त साथीहरू आजको भिडियोमा यति नै, फेरि अर्को भिडियो आउने नै छ। हस्त धन्यवाद।